नेकपा एमाले कोशी प्रदेश समितिले बाढीपीडितलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। शनिबार विराटनगरमा पूर्व मुख्यमन्त्री एवं एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राई नेतृत्वको एमाले टोलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पीडितहरूलाई राहत, घाइतेहरूको निशुल्क उपचार उपलब्ध गराउन माग गरेको हो। यसैगरी भौतिक पूर्वाधार, खानेपानी र संरचना क्षेत्रमा भएको क्षतिको अध्ययन गरी तत्काल र दीर्घकालीन रूपमा पुनर्निर्माणका लागि छुट्टै विशेष पुनर्निर्माण प्राधिकरण स्थापना गर्न आग्रह गरेको छ। पूर्व मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारप्रति अनास्था बढिरहेको बेला विपद पीडितहरूलाई राहत र क्षतिपूर्ति तथा विपदमा भएको भौतिक क्षतिको पुनर्निर्माण गरी प्रदेश सरकारको आवश्यकता र औचित्यको साबित गर्न सकिने बताउनुभयो।
सरकार संरचनाको बारेमा विभिन्न हिसाबले चाहिँ नियोजित रूपमा पनि उठिरहेको छ र कतिपय निराशाको चाहिँ मनोभावबाट पनि कतिपय मान्छेहरूले चाहिँ प्रदेश सरकारको बारेमा र यो स्थानीय सरकारको बारेमा प्रश्नहरू गरिरहेको अवस्थामा यही विपदको एउटा मौका, यो अवसरलाई चाहिँ लिएर प्रदेश सरकार यो जनताको सरकार हो भन्ने खालको अनुभूति दिने हिसाबले अब प्राधिकरणलाई भन्न सकिन्छ वा के भन्न सकिन्छ।
ध्यानाकर्षण पत्र बुझ्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले बाढी, पहिरो, डुबानबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने कार्य सुरु गरिसकेको र सङ्घीय सरकारसँगको समन्वयमा पीडितहरूलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक गृहकार्य गरिरहेको जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारको अनुमति दिलाउने गरी आफूहरूले पुनर्निर्माण कार्यका लागि समन्वयन गरिरहेको पनि बताउनुभयो।
आलोचना टिप्पणीहरू हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ र यो सन्दर्भलाई उपयोग गरेर केही काम गर्ने भन्दा प्रदेश सरकारप्रतिको एउटा आकर्षण पनि बढ्न सक्छ, समर्थन र एउटा रिलायजेसन पनि हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ। तत्काल 5-7 दिन 10 दिनमा गर्ने निर्माणका कामहरू हामी गर्ने मैले अस्ति सचिवजीलाई पनि भनेको छु, मन्त्रीजीसित पनि कुरा भएको छ। अर्को चाहिँ नेपाल सरकारको पूर्वाधार मन्त्रालयसित सचिवहरूसित कुराकानी भएर जस्तो के समस्याहरू छ भने हेवा खोलामा पुल हाल्यो, त्यो पुल चाहिँ होचो भएको कारणले गयो भन्ने खालको आएको छ प्रारम्भ।
ध्यानाकर्षण पत्रमा कोशी प्रदेशमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता, 1 जना घाइते भएको तथ्याङ्क एमाले कोशीले बुझाएको छ। यसैगरी सडक, खानेपानी, बिजुली, सञ्चार क्षेत्रमा भएको भौतिक क्षतिको विवरण पनि बुझाएको छ।